नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आजको भिडियो अन्तर्गत रहेर दराजबाट सामान अर्डर कसरी गर्ने, अनलाइनबाटै घरमै बसेर घरसम्म कसरी ल्याउने हैन, त्यो पनि अग्रिम पैसा नतिरिकन हैन। तपाईले अग्रिम पैसा तिरेपछि त जसले पनि ल्याउने भयो हैन। दराजले चाहिँ यस्तो प्रोभाइड गरेको छ सर्भिस चाहिँ, उसले चाहिँ अलरेडी पेमेन्ट नगरिकन पनि क्यास अन डेलिभरीमा पेमेन्ट सामान चाहिँ बेचिराखेको हुन्छ। त्यो कसरी बेच्ने त्यसको बारेमा आजको भिडियो रहेको छ है त। त्यसैले गर्दाखेरि तपाईले पनि अनलाइन दराजबाट मगाउनु पऱ्यो भने यसरी नै मगाउनु होला है त। हुन्छ, आउनुहोस् लागौँ स्क्रिनतर्फ। र त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला हैन, सब्सक्राइब गर्नु होला। किन भन्दाखेरिदेखि तपाईँले दराजबाट मगाएको सामान पनि पुनः रिटर्न गरेर पैसा रिटर्न ल्याउने चाहिँ भिडियो पनि म बनाउनेवाला छु। त्यसैले गर्दाखेरि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र एउटा कमेन्ट गरिदिनुहोस् है त। हुन्छ, आउनुहोस् लागौँ स्क्रिनतर्फ। म स्क्रिनमा आएँ र म सिधै दराज भनेर हाने भने यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। दराज नेपाल भनेर हान्दा पनि हुन्छ, तपाईँले दराज अनलाइन सपिङ भनेर देखाएको छ। यसको डिस्क्रिप्सनमा लिङ्क पनि छ, तपाईँले गएर चेकआउट पनि गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनुहोस्, यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। तपाईँलाई के सामान चाहिने हो यहाँ सर्च बक्स रहेको छ, यो यहाँ गएर तपाईँलाई चाहिएको सामान जे पनि हान्न सक्नुहुन्छ, जे पनि चाहिन्छ यहाँ प्राय गरेर सबै सामान पाइने गर्दछ है त। त्यसैले गर्दाखेरि तपाईँले जुनसुकै सामान पनि हान्दा हुन्छ। त्योभन्दा पहिला तपाईँहरूले चाहिँ यहाँ लगइनमा गएर आफ्नो आइडी क्रिएट गरिदिनु होला, किनकि त्यो तपाईँलाई पनि सहज हुन्छ है त। लगइन यस्तो फेस आउँछ होइन। तपाईँले एउटा सिम्पली यहाँ गुगललाई तपाईँले यहाँ साइन अप गरिदिँदा हुन्छ गुगलबाट होइन। गुगलबाट साइन अप गरिदिनु भयो भने सजिलो हुन्छ, फेसबुकबाट भर्सक नगर्नु होला होइन। आफ्नो इमेल एड्रेस हानिदिनुहोस्, यहाँ देखाउँछ, यसलाई चुज गरिदिनुहोस् र तपाईँको यहाँ एक लेभलमा आइडी देखाएको छ है त। तपाईँलाई यहाँ यो रिसिभ मार्केटिङ इमेल भनेको छ, यसमा टिक नलगाइदिनुहोस्। यहाँ एड्रेस बुक भनेको छ, तपाईँले आफूले सामान चाहिँ कहाँ मगाउने हो होइन। एकचोटि यो एड्रेस बुक बनाएपछि सधैँ लाउँछ तपाईँले, त्यसैले गर्दाखेरि यहाँ एडमा क्लिक गरिदिनुहोस्। तपाईँले आफ्नो यहाँ नाम हानिदिनुहोस्, जे हान्दा पनि हुन्छ। मैले एउटा डेमोको हिसाबले बनाउँदैछु, एउटा अरू कसैलाई मगाइदिनु पर्ने भएर है त। कुन प्रदेश हो त्यो चुज गरिदिनुहोस्। यहाँ आफ्नो मोबाइल नम्बरलाई चुज गरिदिनुहोस् अथवा लेखिदिनु, टाइप गरिदिनुहोस्। त्यसै गरी आफ्नो यहाँ मार्क चाहिँ आफ्नो चाहिँ ल्यान्डमार्कलाई हानिदिनुहोस् होइन। त्यसै गरी यहाँ आफ्नो जोन पनि चुज गरिदिनुहोस् होइन। तपाईँको जुन नजिकैको एरिया कुन छ त्यसलाई चाहिँ चुज गरिदिन सक्नुहुन्छ है त। र अलिकति यहाँ एड्रेस पनि हानिदिनुहोस्। यति भइसके पछाडि तपाईँले यहाँ तपाईँको अफिस हो कि होम हो यसलाई चुज गरिदिनुहोस्। यो होम हो भने होममा चुज गरेर सेभ गरिदिनुहोस्। तपाईँको यहाँ एउटा एड्रेस बनेको छ है त। तपाईँको यहाँ एउटा एड्रेस बनेको छ र तपाईँले अर्को केही गर्ने भने एडिट लेखेको छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ र अर्को एड्रेस पनि यहाँबाट बनाउन सक्नुहुन्छ है त। यति गरिसकेपछि तपाईँको यहाँबाट चाहिँ काम भएको छ। आफ्नो एड्रेस हामीले सहज तरिकाले राखेका छौँ। त्यसै गरी यहाँ सर्च बक्समा जानुहोस्, तपाईँलाई जे सामान चाहिएको हो त्यो सामानलाई यहाँ लेख्नुहोस् होइन। जस्तै मलाई जाइफल तेल चाहिएको छ होइन, जाइफल ओइल भनेर मैले हाने, धेरै जाइफल तेलहरू देखिएका छन् होइन। तपाईँले यहाँ एकदमै सर्च गर्न सक्नुहुन्छ। तपाईँले प्राइस लोदेखि हाईतिर चुज गर्ने हो कि हाईदेखि लोतिर चुज गर्ने हो यहाँ देखाएको छ है त। तपाईँले प्राइस लोबाट स्टार्ट गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने सुरुमा लोबाट हानिसके पछाडि लो आउँछ है त। प्राइस लो भएको सामानहरू फिल्टर भएर आउने गर्दछ र हाईदेखि चाहियो भने तपाईँले हाई पनि क्लिक गर्न सक्नुहुन्छ है त। इक्जाम्पलको लागि मलाई यो सामान एकदमै मन पर्यो मानौँ होइन। त्यसैले गर्दाखेरि मैले यसलाई पनि यहाँ चुज हेर्न खोज्दैछु। यो सामान मलाई मन परेको सामान अब कसरी हेर्ने होइन, तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ। यो 1000 रुपियाँ बराबरको सामान हो यसको भनाइअनुसार चाहिँ। यसले 44% डिस्काउन्ट गरेर अफ गरेर 555 रुपियाँमा दिइराखेको छ होइन। यो फ्रेस हो। त्यसै गरी यो 14 दिनभित्रमा रिटर्न पनि हुन्छ। यो क्यास अन डेलिभरीमा पनि यो पाउन सकिन्छ। यो एड्रेस यो हो र तपाईँले यो एड्रेस बाहेक अरू कुनै एड्रेसमा मगाउनु पर्ने छ भने चेन्ज गरेर आफ्नो एड्रेस नयाँ एड्रेस हाल्नुहोस्। त्यसै गरी योले रेटिङ यसमा चाहिँ 2 पिस ओरिजिनल जाइफल ओइल रहेको छ 200 मिलिलिटरका होइन, ब्रान्ड नो ब्रान्ड। त्यसै गरी यसको रेटिङ तपाईँले हेर्न चाहनुहुन्छ भने यसको रेटिङ पनि यहाँबाट सहज तरिकाले हेर्न सक्नुहुन्छ होइन। यहाँ रेटिङमा क्लिक गरिदिनु भयो भने यसको रेटिङ 5मा 4.3 पाएको, 3 पाएको छ होइन। यो नोबिटा भन्ने चाहिँ भेरिफाइड पर्चेस हो है त यो सेलर चाहिँ। त्यसै गरी यसलाई 45 जनाले 5मा 5 दिएका छन्, 12 जनाले 4 दिएका छन् 5मा, त्यसै गरी 3 जनाले 5मा 3 दिएका छन्, त्यसै गरी 4 जनाले 2 स्टार दिएका छन् भने 5 जनाले 1 स्टार दिएका छन्, तिनले मन पराएनन्, 45 जनाले मन पराएका छन्। भनेपछि मलाई यो एकदम सामान मन पर्यो मानौँ होइन, र मलाई मन पनि परिसक्यो होइन। त्यसैले गर्दाखेरि चाहिँ यहाँ बाई now भनेको छ। तपाईँले अरू सामान पनि हेर्दै जाने हो भने एड टु कार्ट गरिदिनुहोस् होइन। तपाईँले यही सामान मगाउने हो मात्रै, यति मात्रै मगाउने हो भनेपछि बाई now गरिदिनुहोस्। त्यसै गरी यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँलाई डेलिभरी चार्ज स्ट्यान्डर्ड डेलिभरी 125 रुपियाँ लाग्नेवाला छ है त। त्यसै गरी डेलिभरी चार्ज 125 रुपियाँ लाग्नेवाला छ, जसले गर्दाखेरि चाहिँ तपाईँको टोटल दाम चाहिँ 680 रुपियाँ लाग्छ। तपाईँको घरसम्म आउने बेलासम्म तपाईँको बिल चाहिँ यति बनेर आउने गर्दछ है त। यसलाई प्रोसेड टु पेमेन्ट गरिदिनुहोस्। तपाईँले क्रेडिट कार्डबाट पेमेन्ट गर्नुहुन्छ कि ई सेवाबाट पेमेन्ट गर्नुहुन्छ कि आइएमई पेबाट पेमेन्ट गरिदिनुहुन्छ कि होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले क्यास अन डेलिभरी लेखेको छ, यसमा क्लिक गरिदिनुहोस्। तपाईँले क्यास सामान हात परेपछि मात्रै पैसा दिने भनेर होइन। अनि यसलाई कन्फर्म अर्डर गरिदिनुहोस्। तपाईँको यहाँ लेखेको छ thank you for your purchase भनेर 690 रुपियाँ टोटल भयो। अर्डर नम्बर यो हो। त्यसै गरी यो डेलिभरी चाहिँ डे चाहिँ 23 अगस्तदेखि 27 अगस्तसम्म हुनेको हुन्छ भनेर भनेको छ होइन। तपाईँको 23 भन्दा ढिलो हुँदैन प्राय गरेर चाहिँ तपाईँले यसअनुसार चाहिँ गर्नुहोला। र अरू सामान किन्नु पऱ्यो भने कन्टिन्यू सपिङमा गएर किन्न सक्नुहुन्छ। तपाईँले यसरी नै आफ्नो चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आफ्नो अर्डर दराजमा सामान अर्डर गर्न सक्नुहुन्छ है त। तपाईँले एकदमै सर्च बक्समा गएर चाहिएको सामानलाई फिल्टर गरेर रेटिङ हेर्नुहोस्, फिल्टर गरेर चाहिँ त्यसको प्राइस हेर्नुहोस्, लोदेखि हाईसम्म हेर्नुहोस्, हाईदेखि लोसम्म आफ्नो बजेटको खोज्नुहोस् र तपाईँले यसलाई चाहिँ एक लेभलमा बाई पनि गरेर घरै बसेर घरमै मगाउन पनि सक्नुहुन्छ है त। तपाईँले बुझ्नुभयो होला आशा गर्दछु। त्यसै गरी केही बुझ्नु भएन तपाईँले भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। कस्तो खालको भिडियो चाहियो त्यसको बारेमा पनि कमेन्ट गर्नुहोस्, म भिडियो बनाउने छु होइन है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।